संसद हर्क सर आउनुभयो।
तपाईँ केन्द्रित नै हो सर शक्ति चाहिँ सबै पार्टीको?
त्यो होइन, केन्द्रित भन्दा पनि तर पार्टीको जन्मदाता भएको नाताले केही स्वाभाविक रूपमा त्योहरू रहन्छ।
तपाईँ टिमवर्कमा विश्वास चाहिँ गर्नुहुन्छ सर?
टिमवर्कमा नगरी त कहाँ हामी।
जिम्मेवारी केमा जिम्मेवारी पाउनु भएको तपाईँले?
हजुर, अहिले अब
कांग्रेस एमालेकै हालत हुन्छ भनेर पहिले नै सचेत भएको भन्नु पर्यो।
हो, किनभने यो मुलुकमा अब तपाईँको कम्युनिस्टहरू अब माओवादी 7-8 घटक फुटेर गयो होइन। हामीले राईहरूको पार्टी अरूले आरोप लगाउने चाहिँ हो।
छ भने यो पार्टी छोड्ने चाहिँ कति निकै बढे क्या हो यो श्रम संस्कृति पार्टी?
भोलि बा त्यस्तो भइहाल्छ, राष्ट्रिय पार्टी भएपछि मान्छेको लोभी पापी क्या आइहाल्छ। अनि त छाडा म छाड गर्दा कहिलेकाहीँ क्याडर बेस, हजुर क्याडर बेस पार्टी भन्दा पनि मास बेस पार्टी थियो।
अरू पार्टी छोडेर यहाँ आइरहेछन्।
यसभित्र दौड त हुनसक्छ, किनभने आज अब 7 सिट भए पनि जितेको छ, अनि म चाहिँ अगाडि जान्छु जसरी भए पनि, अनि उफ्रेर भए पनि जान्छु, झ्यालबाट पनि जान्छु, सके पनि मै नसके पनि मै भन्ने त त्यो सबै पार्टीमा, हाम्रो पार्टीमा मात्र नभएर भएकै हो।
सबैजना घेर्नु त,
ल
घेर्ने हो नि अब के गर्नु? त्यो सोध्नु क्वेसन सोध्नु अनि हामी एन्सर दिने अनि यहाँ छ।
ल आज भएको चाहिँ के
नमस्कार सम्पूर्णमा, जय माटो जय देश। हाम्रो चाहिँ 2080 सालमा चाहिँ हाम्रो त्यति बेला नगर प्रमुख हुनुहुन्थ्यो हर्क साम्पाङज्यू चाहिँ। उहाँले चाहिँ एउटा हाम्रो दिदीबहिनीको समूहलाई चाहिँ एउटा स्वतन्त्र दिदीबहिनी भनेर नामाकरण गरेर एउटा समूह स्थापित गर्नुभएको थियो। र अहिले चाहिँ हामी स्वतन्त्र दिदीबहिनीबाट श्रम संस्कृति पार्टी खोलेदेखि चाहिँ हामी श्रम संस्कृति दिदीबहिनी भएका छौँ। र हाम्रो यो तेस्रो वर्षको कार्यकाल चाहिँ हाम्रो सुरुवात भएको छ। हामी चाहिँ दोस्रो वर्षमा थियौँ। हामी 5जना, आदरणीय दिदी अध्यक्ष पार्वती राई, उपाध्यक्ष राधिका लिम्बू, सचिव म आफै स्वयं, सहसचिव सम्झना चामलिङ र कमला राई चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू हाम्रो यो कार्यकाल समिति चाहिँ हामीले चाहिँ आज हस्तान्तरण गरेका छौँ। नयाँ कार्य समितिलाई विघटन गरेर चाहिँ हामीले नयाँ कार्य समिति पुनर्गठन गरेका छौँ। र आजदेखि चाहिँ अध्यक्षमा हाम्रो श्रम संस्कृति दिदीबहिनीको अध्यक्षमा चाहिँ हुनुहुन्छ कृष्ण थेलुङ राई, धरान 5बाट हुनुहुन्छ र धरान 17को हुनुहुन्छ रेणुका बुढाथोकी उपाध्यक्षमा हुनुहुन्छ। सचिवमा हुनुहुन्छ रत्नकुमारी गुरुङ धरान 18को, सहसचिवमा हुनुहुन्छ ज्योति राई धरान 18कै हुनुहुन्छ र कोषाध्यक्षमा हुनुहुन्छ धरान 16को दिलु राई उहाँ हुनुहुन्छ।
हाँसिराख्नु भएको छ।
उहाँहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना साथै हार्दिक बधाई दिन चाहन्छु। र हामी सबै श्रम संस्कृति दिदीबहिनीको परिवारबाट होइन, श्रम संस्कृति पार्टीको परिवारबाट चाहिँ सिङ्गो पार्टीबाट चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गरेर हार्दिक बधाई र शुभकामना हामीले दिइसकेका छौँ। आजको कार्यक्रम त्यति नै हो।
तपाईँ त एउटा सांसद पनि।
विशेष गरेर म महिला भएको नाताले महिलाकै विशेष गरेर कुरा उठान गर्छु, तर हामी सारा विषयहरूलाई उठान गर्दैछौँ होइन। हामीले त अब एउटा देशमा एउटा धरान नगरपालिकाका टोल टोलमा गाउँ गाउँमा झाडु कुचो लिएर हामी सडक बढार्दै हिँड्थ्यौँ भने अब देशै चाहिँ सफा गर्नको लागि चाहिँ हामी एउटा आमूल परिवर्तन गर्नको लागि परिवर्तनको एउटा संवाहक बनेर चाहिँ हामी प्रतिनिधि सभाको सदस्य भएर चाहिँ म प्रस्तुत भइरहेको छु। आशा छ हाम्रो यो श्रम संस्कृति पार्टीको हामीले चाहिँ कान्छी उपसभामुख पनि बनाइसकेका छौँ र सम्माननीय उपसभामुखले चाहिँ हाम्रा इसारा नेपालका एउटा जेनजी पुस्ताको पनि हुनुभएको हुनाले इसारा नेपालका समस्या साथै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो एउटा छवि, स्वच्छ छवि बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
जिम्मेवारी पाउनु मात्रै हो त्यो। जिम्मेवारी पाउनु भनेको दुःख पाउनु हो। जिम्मेवारी मात्रै हो पद भनेको, कसैलाई भ्रम नहोस्। पार्टीको हितमा, सर्वोपरि सबैको हितमा तेरो मेरो नभनी टिकट दिने गर्छु म चाहिँ। त्यसो भएको कारणले कोही कसैले मैले टिकट पाइनँ, मैले पाएँ भनेर पछि तमासा पनि नगर्नु, अहिलेदेखि नै मन बनाउनु। हाम्रो श्रम संस्कृति पार्टीको संयोजक भनेको दिनेश मान्ता हो अहिले। त्यसरी हामी 2-3 ठाउँमा चिरा परेर श्रमदान गर्न थाल्यौँ भने भोलि उम्मेदवार पनि दुई तीनवटा हुन्छ होला, होइन? हा कति हाँस, कति चाहिँ हाँस। चुनावमा दोस्रो तेस्रो आएर फाइदा छ? छैन। टाउको हल्लाउँ न, छैन। आँखामा अलिक चिन गर्नुपर्छ क्या, त्यो भन्ने पनि ढङ्ग हुन्छ नि, बडी ल्याङ्ग्वेजको पनि ढङ्ग हुन्छ। श्रम संस्कृतिले पहिलो मत ल्याउने कि दोस्रो तेस्रो चौथो र पाँचौँ ल्याउने हो? यदि त्यसो हो भने एक ठाउँमा श्रमदान गर्नुपर्छ, एक ठाउँमा मात्रै, एक ठाउँमा। ओके? हाम्रो समूहमा व्यक्ति ठुलो कुरो हुँदैन, हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो अभियान ठुलो कुरो हुन्छ, हाम्रो समूह ठुलो कुरो हुन्छ, व्यक्ति ठुलो कुरो हुँदैन। अब यही टिमबाट हर्क साम्पाङको ठाउँमा आउन सक्ने व्यक्ति निस्कनुपर्छ। हर्क साम्पाङलाई पो भोट दिएको हो त, भोलि तपाईँलाई देला? त्यहाँ प्रश्न छ। त्यसो भएको कारणले गर्दाखेरि होइन दिनुपर्छ यसलाई भन्ने खालको व्यक्तित्व तपाईँहरू माझबाट एउटा निस्किनुपर्छ। नेता आफै नेता बन्दैन, नेतालाई समाजले नेता बनाउँछ। तर त्यस्तो मान्छे नेता बन्छ जुन मान्छेले सबैलाई आफ्नो ठान्दछ। फकाउनु नै नेतृत्व गर्नुहोस्। तपाईँ मान्छेलाई फकाउनु सक्नुहुन्न भने नेतृत्व गर्नु सक्नुहुन्न। अब हर्क साम्पाङ त नगर प्रमुखमा त उठ्दैन चुनाव, के उठ्छु त म उता के अरे राजीनामा दिएर यता उठ्छु त म उठ्दिनँ। यही भित्रबाट एकजना मान्छे हामीले चाहन्छौँ, यस्तो एउटा सर्वमान्य व्यक्ति, यस्तो एउटा सबैलाई रिझाएर गुनाएर हिँडाउन सक्ने व्यक्ति, यस्तो एउटा होइन कमन म्यान, भुइँ मान्छे जो चाहिँ ठाल गरेर हिँड्दैन, सबैसँग मिल्छ है, त्यो खालको मान्छे हामीले चुन्नुपर्ने हुन्छ। चुनाव त आउँदैछ फेरि, हो त्यहाँ पर आउँदैछ, देख्दैछु बिस्तारै आउँदैछ। त्यो चाहिँ हामी एक ढिक्का भएर जसरी हामीले तपाईँको छैन ठुल्ठुला योजनाहरू मान्छेले नसोचेको कुराहरू गरेर देखायौँ। चुनावमा पहिलो हुनु भनेको पनि त्यो एउटा योजना नै हो भन्दा हुन्छ। त्यस्तो खालको काम हामीले गरेर देखाएका छौँ। तर श्रमदान गर्नु फाल्टै कुरा हो, एकले अर्कासँग मिल्नु फाल्टै कुरा हो फेरि, होइन? चक्लेट खानु फाल्टै कुरा हो, खोर्सानी टोक्नु फाल्टै कुरा हो, मुख त एउटै हो होइन? खोर्सानी टोक्दाखेरि त चक्लेट खा जस्तो हुँदैन, तर खोर्सानी पनि मिठै पो हुन्छ हौ। हामी कहिले पनि तितर बितर हुँदैनौँ, हामी कहिले पनि तितर बितर हुँदैनौँ। मैले तपाईँहरूलाई भनेको कुरा फेरि दोहोऱ्याउँछु, भावनासँग होइन विचारसँग जोडिनुहोस्। विचार भनेको उद्देश्य हो। तपाईँ हामीले चुनावमा रिजल्ट निकालेनौँ भने हामीले गर्दै गरेको विकासका अभियानहरू होइन हामीले पुर्याउनु पर्ने ठाउँमा पुर्याउन हामीलाई गाह्रो हुन्छ। तपाईँहरू नै हो यो धरानको विकासलाई 2 गुणा 3 गुणा 4 गुणा गरेर देखाउने श्रमदाता तपाईँहरू नै हो। यति मात्रै त होइन, हजारौँ छौँ, तैपनि प्रतिनिधिमूलक आउनु भएको छ, तपाईँ हामी नै हो। तपाईँ हामीले चुनावमा रिजल्ट देखाउनुपर्छ, चुनावमा रिजल्ट देखाउनुपर्छ। चुनावमा रिजल्ट तब देखिन्छ जब हामी एक ठाउँमा श्रमदान गर्छौँ, एउटै भाँडाको भात खान्छौँ, एकले अर्कालाई आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै आफन्त सोचेर हामीले सम्मान गर्छौँ, अनि मात्रै हामी चुनावमा रिजल्ट देखाउन सक्छौँ। त्यो चिज हो। एउटा सानो समीक्षा जस्तो पनि राखेको। हाम्रो टिममा थुप्रै समस्याहरू आउँछन्। मैले 4वटा जिल्लाको लागि आज बिहान मात्रै हाम्रो अशोक अविरल राईज्यू आउनु भएको छ, उहाँ दुईजनालाई मैले यो हाम्रो 4वटा जिल्लामा हामी बिचको अन्तर पार्टी विवादहरू सबै फल्नाले यस्तो गर्यो भनेर विवादका त्यो गुनासो त मेरो के अरे म कहाँ आइपुग्दैन अथवा आए पनि मैले हेर्न भ्याउँदिनँ। सुनसरी, मोरङ, उदयपुर र धनकुटामा यदि हाम्रो पार्टीभित्र फल्नाले यस्तो गर्यो फल्नाले त्यस्तो गर्यो भन्ने हिसाब किताबको विवादहरू चुलिन खोज्यो भने त्यसलाई हल गर्नका लागि पहिलो प्रयास र समन्वय र संवाद गराउने जिम्मा हामीले अशोक अविरलजी र हाम्रो गोपाल सरलाई, उहाँ दुईजनालाई हामीले लिएका छौँ। ताली बजाएर स्वागत गरौँ त। अब कुनै पनि विवाद हाम्रोमा निस्क्यो भने अब हर्क साम्पाङ भइन्जेल त उसले सुन्थ्यो ग्रिन टीमा बसेर, होइन? तपाईँहरू त्यही कुरा लिएर त पर त आउनुहुन्न होला, के आउनुहुन्छ? आए पनि म भ्याए त भ्याउँदै त भ्याउँदिनँ, चिन्दिनँ पनि, साह्रै भए पनि चिन्दिनँ पनि, बिजी हुन्छु नि त। अनि त्यो कुरा त्यो सुन्न भ्याउँदिनँ क्या। त्यो कुराहरू भयो भने अब हाम्रो गोपालजी र हुन्छ, गोपाल सर बस्नु होला, बस्दैन होला, उहाँ दुईजनालाई सम्पर्क गर्ने र उहाँ दुईजनाले पहिला संवाद गराउनुहुन्छ, मिलाउने कोसिस गर्नुहुन्छ। ल हुन्छ नि। र हाम्रो यी चारवटा तपाईँको छैन ठाउँहरूमा विवादहरू भयो भने त्यसो गरिन्छ। मैले अहिले हाम्रो अरू अरू जिम्मेवारी पनि बिस्तारै बिस्तारै दिनु पर्यो भन्दै गरेको छु, होइन? हामी सबैजना एउटा एउटा जिम्मेवारीमा बाँधिनु पनि पर्छ।
हाम्रो यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीको अशोक अविरल राई। जिम्मेवारी केमा जिम्मेवारी पाउनुभएको हो तपाईँले?
हजुर हजुर, अहिले अब म अलिकति बिरामी छु। नमस्कार है, म अशोक अविरल राई। जिम्मेवारी चाहिँ अब यो हरेक पार्टीहरूमा सानोतिनो कुराहरूमा कन्फ्लिक्ट आउँछ क्या, अनि त्यो कन्फ्लिक्टलाई चाहिँ अब हामीले सेटलमेन्ट गर्नुको लागि अनि अब सानोतिनो कुराहरूमा अब मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि मान्छेले पार्टी छोड्ने अनि त्यहाँदेखि आफू साथ सानो सानो कुरामा साथीभाइहरू वैमनस्यता हुने त्यो किसिमको हुनसक्छ भन्ने एउटा तर्क हो। र किनभने यो लेसन चाहिँ हामीलाई ठुलो ठुलो पार्टीबाट आयो, जस्तै अब कांग्रेस, एमाले, माओवादीहरूमा, अब माओवादीमाहरूमा अब त्यस्तो त्यस्तो अब कुराहरू नमिल्ने होइन, अनि पदीय कुराहरूमा झैझमेला गर्ने, हरेक चिजमा झैझमेला गर्ने, त्यो देखेर हाम्रोमा त्यस्तो कुनै ग्रुपिजम छैन। अनि हाम्रोमा कुनै त्यस्तो चाहिँ तपाईँको एउटै हाम्रो चाहिँ एकद्वार प्रणाली, अनि हाम्रो राष्ट्रिय अध्यक्षज्यू हाम्रो सांसद हर्क साम्पाङको भिजन, उहाँकै दर्शन, उहाँकै राजनीतिमा हाम्रो श्रम संस्कृति पार्टी खुलेको हुनाले यो भित्र कुनै तपाईँको ग्रुप छैन र ग्रुप हुन दिनु पनि हुँदैन। अनि किनभने हामीले यो लेसन ठुलो पार्टीहरूबाट सिकेको छौँ र त्यसले गर्दा हामीलाई चाहिँ सानोतिनो कुराहरू उल्झन आयो भने, कुनै कुरा मिलेन भने ल, अनि त्यहाँदेखि अध्यक्षज्यूले मलाई पनि एउटा तपाईँको हाम्रो अर्को हाम्रो इन्जिनियर साहबलाई पनि दिनुभएको छ, के अरे उहाँको नाउँ गोपाल राई, अनि त्यहाँदेखि म अशोक अविरल राईलाई चाहिँ तपाईँहरू अलिकति बौद्धिक मान्छे, अलिकति बुझ्ने, अनि केही त्यस्तो समस्याहरू पऱ्यो भने तपाईँहरू बसेर यो कुरा चाहिँ पूर्व क्षेत्रमा अलिकति म चाहिँ बिरामी छु, कतिवटा जिल्ला जानु सक्नुहुन्छ, जस्तै अब धनकुटा, उदयपुर, अनि त्यहाँदेखि सुनसरी, अब मोरङ, यस्तै जिल्लाहरूमा अलिकति भर्खर निको हुँदै कारणले उहाँले सोध्नु पनि भएको थियो कति जिल्ला जानु सक्नुहुन्छ भनेर।
गोपाल राई।
त्यसले गर्दा अब हामीलाई यो लेसन ठुलो पार्टीबाटै सिकाएको हो। अब सानोतिनो कुराहरूमा कहिलेकाहीँ केही हुनसक्छ, तर पनि यसलाई हाम्रो पार्टी पनि राष्ट्रिय स्तरको र न्यू पार्टी हाम्रो चाहिँ, किनभने श्रम संस्कृति भनेको चाहिँ श्रमलाई अगाडि बढाएर लाने, विश्वको एउटा नमुनाको रूपमा, वैकल्पिक शक्तिको रूपमा यसले चाहिँ उदाउनु पर्ने कारण भएको हुनाले यसलाई चाहिँ हामीले एकदम विश्वकै उत्कृष्ट सैद्धान्तिक रूपमा यसलाई परिमार्जन गराउँदै, अभ्यास गराउँदै अनि विश्वभरि फैलाउनु परेको छ। र त्यसैको सिलसिलामा हामी पनि उद्धत छौँ। अब सानोतिनो ठुलो कुराहरू हाम्रोमा केही विवाद छैन, भइहाल्यो भने सानोतिनो त्रुटिहरू त्यसलाई चाहिँ मिलाउने जिम्मा कन्फ्लिक्टलाई हरेक क्षेत्रको कन्फ्लिक्टहरू हुन्छ मुलुकमा, त्यसले गर्दा पदीय कन्फ्लिक्ट कहिलेकाहीँ आउँछ, व्यक्तिगत कन्फ्लिक्ट आउँछ, रिलिजियस कन्फ्लिक्टहरू आउँछ, अनि तपाईँको भौगोलिक कन्फ्लिक्टहरू आउँछ होइन। यस्ता कन्फ्लिक्टहरू जुनसुकै कन्फ्लिक्ट आए पनि, द्वन्द्व भए पनि यसलाई चाहिँ उहाँको सल्लाहमा, हाम्रो गोपाल राई र अशोक अविरल राईको सल्लाहमा चाहिँ तपाईँहरूले यसलाई चाहिँ यो डिस्प्युटिजहरूलाई चाहिँ तपाईँको सेटल डाउन गर्नु भनेर उहाँले चाहिँ एउटा फेसबुकमा लेखेर आधिकारिक रूपमा यहाँ के अरे एउटा मासमा बोलिदिनु भएको छ। त्यसले गर्दा अब हाम्रो यो क्षेत्रहरूमा यस्तो नहोस्, भइगयो भनेदेखि हामीसित सम्पर्क गर्नुहोस् र हामी तपाईँहरूको समस्या बुझेर होइन, हाम्रो श्रम संस्कृति पार्टीभित्रको समस्या बुझेर कसैलाई पनि तपाईँको होचो अर्घेलो नहुने गरी, पार्टीलाई हितमा हुने गरी, अनि त्यहाँदेखि अब एउटा हामी यसलाई निष्पक्ष रूपमा तपाईँहरूको छलफल गराएर तपाईँको चाहिँ अगाडि बढाउने म अशोक अविरल राई चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। किनभने मानिस जब जन्मिन्छ नि, मानिस जन्मेपछि मानिसमा धेरै किसिमको कन्फ्लिक्टहरू हुन्छ। कहिले सम्पत्तिको नाममा पनि हुन्छ मुलुकमा, कहिले तपाईँको अन्य पदको रूपमा पनि हुन्छ, अनि जेलियसको रूपमा पनि हुन्छ, अन्य विभिन्न कारणहरूले गर्दाखेरि त्यो द्वन्द्वहरू चाहिँ हुन्छ क्या। त्यसले गर्दाखेरि यो कन्फ्लिक्टलाई चाहिँ वर्ल्डभरि नै के गर्छ भनेदेखि यसलाई सेटल डाउन गर्ने, एउटा यसलाई तपाईँको साम्य पार्ने किसिमको विज्ञहरू बुद्धिजीवीहरू लाग्नुहुन्छ र अन्तत कन्फ्लिक्ट समस्या समाधान हुनैपर्छ। किनभने अन्तिममा किन यो सुरु हुन्छ भनेर भनेदेखि द्वन्द्व किन सुरु हुन्छ भनेर भने समस्या समाधान हुन्छ क्या लास्टमा। यस हिसाबबाट हामीले के बुझ्नुपर्छ भनेदेखि हामीलाई कुनै कुरामा पनि कन्फ्लिक्ट गरेर हामीलाई कुनै फाइदा छैन। यसलाई चाहिँ हामी मिलेर जानुको विकल्प कुनै कुरा हुँदै हुँदैन र त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी भर्खर फल्नु फुल्नु लागेको छ। यसलाई हामीले फुलाउँ, सानोतिनो कुरामा हामी झगडा गर्दैनौँ र गर्नु पनि हुँदैन र गरियो भने पनि हामीसित मिल्ने क्षमता छ, हामीसित चाहिँ त्यो किसिमको धैर्यता छ र यदि कुनै किसिमको त्यस्तो आइहाल्यो भने पनि मसित सम्पर्क, मसित गोपाल राईसित सम्पर्क गर्नुहुनेछ र पाएको जिम्मेवारीलाई आफूले इमान्दारिताका साथ पार्टीको विधानको अनुशासनमा रही, पार्टी सभापतिको मर्यादामा रही म काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु। म
यो श्रम संस्कृति पार्टीमा नि गुट उपगुट चलिसकेको छ र अहिले यति नयाँ
होइन, खुलेको छैन, तर त्यस्तो प्रयत्नभित्र भयो भने को कुरा, किनभने जसलाई पनि आकाङ्क्षा हुन्छ अगाडि जाने होइन, तर स्वस्थ प्रतिस्पर्धाबाट अब केन्द्रीय तहलाई केन्द्रको चाहिँ तपाईँको अध्यक्षज्यूलाई माइनस हुने किसिमबाट अथवा माथिल्लो तहकोलाई माइनस हुने किसिमको काम हामीले कसैले पनि जानेर नजानेर गर्नु पनि मिल्दैन। गरिहाल्यो भने पनि अब सुधारिनुपर्छ, नजानी गरियो भने सुधारिने हो, जानेर पनि कहिलेकाहीँ भुलचुक भयो भने पनि सुधारिने हो। किनभने अब भइगएको छैन त्यस्तो, तर के भने कहिलेकाहीँ यस्तो हो, भोलि पर्ने कुरा भोलि बा त्यस्तो भइहाल्छ, राष्ट्रिय पार्टी भएपछि मान्छेको लोभी पापी क्या आइहाल्छ।
जस्तो
अनि त छाडा मछाड गर्दा कहिलेकाहीँ सिरियल्ली जाउँ, अगाडि पछाडि होइन, लाइन लागेर नागेर चाहिँ नजाउँ, अनि जाँदा मूलढोकाबाट जाउँ, झ्यालबाट नजाउँ भन्ने कुरोले मात्रै यो हो। किनभने अब यहाँ त हिजो हाम्रो पार्टी तपाईँको सबै पार्टीका हामी मिक्स यो पार्टी हो, यो चाहिँ तपाईँको के अरे क्याडर, हजुर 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 क्याडर बेस, यो चाहिँ क्याडर बेस, हजुर क्याडर बेस पार्टी भन्दा पनि मास बेस पार्टी थियो।
कांग्रेस, एमाले, माओवादी सबै छोडेर आएका यहाँ, यो अरू पार्टी छोडेर यहाँ आइरहेछन्।
हिजो त अभियानबाट हामी रूपान्तरण भएर यो हामी पार्टीमा श्रम संस्कृति पार्टीमा रूपान्तरण भएको छ। यसभित्र अभ्यासहरू गर्नुपर्ने कुराहरू, अब सिक्नुपर्ने कुराहरू छ हामीले, किनभने यो मिक्स पार्टी हो र यसभित्र दौड त हुनसक्छ, किनभने आज अब 7 सिट भए पनि जितेको छ, अनि म चाहिँ अगाडि जान्छु जसरी भए पनि, अनि उफ्रेर भए पनि जान्छु, झ्यालबाट पनि जान्छु, सके पनि मै नसके पनि मै भन्ने त त्यो सबै पार्टीमा हाम्रो पार्टीमा मात्र नभएर भएकै हो। अब त्यो अभ्यास गर्दै जाँदा को चाहिँ जनताको अगाडि लोकप्रिय छ, कसले काम गरेको छ, कसले चाहिँ को क्षमतावान छ, त्यो सबै हेरिन्छ होइन। अब फेरि दुःख गरेको मान्छेलाई पनि स्कोप दिनुपर्छ, ठाउँ दिनुपर्छ, तर उसलाई चाहिँ कुन ठाउँमा लाने त होइन। पढे लेखेकोलाई लाने ठाउँ एक ठाउँ हुन्छ, अनि त्यहाँदेखि अलिक पपुलर मान्छेलाई अलिक एक ठाउँ हुन्छ, समानुपातिकमा एक ठाउँ हुन्छ। तर जहाँदेखि पनि हुरुरु जाने एउटा नयाँ पार्टी हो भने त्यो सिस्टम पनि हुनसक्छ। त्यसले गर्दा त्यसलाई मिलाउनुको लागि, त्यसलाई एक ढिक्कामा लानुको लागि चाहिँ यो हामीले अगाडि नै सचेत त हुनु पर्यो नि। अर्को पार्टीमा गएको भन्ने कुरा म गर्दिनँ, गएको पनि छैन। तर के अरे भोलि गएर त्यहाँदेखि यो सबै ठाउँबाट आएको, यहाँबाट पनि अब हामी ढुङ्गा बोकेर आएको हुनाले अब त्यो को अगाडि को पछाडि कसले काम गर्नु सक्छ भन्दा पनि म को कसरी दौडिन सक्छु भन्ने कुराहरू आउँछ कि भन्ने एउटा के अरे सचेत भएको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय अध्यक्षज्यू उहाँ त दार्शनिक नै हो। यो दर्शनलाई विश्वभरि हर्कवादलाई फैलाउनुपर्छ। त्यसले गर्दाखेरि अहिले नै त्यो उम्रिहालेको बिरुवामा चाहिँ ठ्याक्क किरा लाग्यो भने त सिद्धिगयो, एक दुई तिन पात नभइकन। उहाँ अब एकदम बौद्धिक अनि एकदम भविष्यको कुराहरू जान्ने ज्ञाता हुनुहुन्छ। त्यसले गर्दा अब हामी त टिया गर्ने हो मात्रै हो केन्द्रीय सदस्य त, त्यो पढेको भन्नु नाम मात्रै हो, उहाँ नै हो हाम्रो। त्यसले गर्दा उहाँको फलोर हो। त्यसले गर्दा उहाँले चाहिँ भोलि बा कांग्रेस एमालेको हविगत भएर अरू पार्टीले जसरी वितृष्णाको मत प्राप्त गर्थ्यो त्यस्तै भइहाल्छ कि अहिले नै त्यसलाई चाहिँ बरु व्यवस्थापन गरी हामीले नमिलाए पनि नजाने पनि उहाँको मनले चाहिँ त्यो देखेको हुनाले यो कुरालाई चाहिँ हामीले स्वीकारेर पार्टीलाई चाहिँ कसरी तपाईँको भूगोलको आधारमा, अनि त्यहाँदेखि क्लस्टरको आधारमा, अनि त्यहाँदेखि एउटा लिङ्गको आधारमा, वर्गको आधारमा सबै किसिमबाट समेटेर यो मुलुकलाई चाहिँ अगाडि उठाउने उहाँको सबभन्दा भिजन हो नि त। तर त्यो भिजन कहीँ ठेस लाग्छ कि भनेर एउटा यो मिलाउने भनेको त सचेतक जस्तो एउटा के मेलमिलापकर्ता जस्तो होइन, त्यति एउटा कसरी होइन सम्झाएर बुझाएर अनि एक ढिका पारेर एउटा ट्र्याकमा ल्याएर हिँडाउनु पर्यो। अनुशासनभित्र रहेर काम गर्नु, उँधोकोलाई पनि हामीले माया रेस्पेक्ट दिएर उसको ठाउँ अनुसार क्षमता अनुसार मिलाएर तपाईँ चाहिँ यस ठाउँमा ठिकै हुनुहुन्छ, तपाईँ यस ठाउँमा, तपाईँले चित्त नदुखाउनुहोस्, फल्नाले चाहिँ यति गरेको छ, फल्ना आए यस्तो हुन्छ भन्ने कुराहरू पनि दुई चारवटा अब त्यस्तो परि आइलाग्यो भने हामी राख्न सक्छौँ।
कांग्रेस एमालेकै हालत हुन्छ भनेर पहिले नै सचेत भएको भन्नु पर्यो।
हो, किनभने यो मुलुकमा अब तपाईँको कम्युनिस्टहरू अब माओवादी 7-8 घटक फुटेर गयो होइन, दुःखै पाए। अब हाम्रो त अब त्यस्तो भएको छैन, हुँदैन पनि, भए पनि अब हाम्रो एकद्वार प्रणाली, किनभने हाम्रो अध्यक्षज्यूको अगाडि कसैले पनि त्यो ग्रुपिङ गर्नु पनि सक्ने क्षमता पनि छैन, हुँदैन।
गुटपगुट हुँदैन।
आफू आफू बिचमा तल गऱ्यो भनेदेखि त्यसलाई चाहिँ मिलाइदिनुको लागि भन्नुभएको, किनभने उहाँको एग्नेसमा चाहिँ होइन, यो पार्टीको एगेन्स्टमा आफू आफू कोही कोही कुरा सानोतिनो बिग्रियो भने त्यसलाई चाहिँ चट्टसित यो चाहिँ यो हो, तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, मिलेर जाउँ है हामी सबै भनेर भन्नुपर्ने कुरा हो। किनभने ठुलो अधिकार भन्दा पनि त्यसले गर्दाखेरि अब पाउने कुरा पनि त्यति सबैले केही होइन। तर अब उहाँको लक्ष्य विश्वभरि नै छ हाम्रो हर्कवादको, हर्क साम्पाङको। अब अहिले दार्चुलाको काण्डमा आज पैसा छैन भनेर उहाँले भन्नु नदेऊ भनेर भन्नु पर्यो, किनभने ओभर आएर भनेपछि उहाँको क्रेजलाई त हामीले त युटिलाइज गरेर उपयोग गर्नु पर्यो। अनि त्यहाँदेखि तपाईँको त्यो अनुसारको हामीले चाहिँ साथ सहयोग दिन सक्नु पर्यो, बोलिदिन सक्नु पर्यो, हरेक अराको कामहरू मानिदिनु सक्नु पर्यो। त्यो अनुसार हो भने त अनि हाम्रो त अनि धेरै जित्नुपर्ने हो नि होइन। त्यसले गर्दाखेरि अब अरू पार्टीको भन्दाखेरि काम दक्ष अनि एउटा चाहिँ के भन्ने भुइँ मान्छे उहाँ साधकी को नेता छ हाम्रोमा होइन। अरू अब अगाडि चाहिँ मैले इतिहासमा पढेको छु, मैले देखेको कुरा होइन, महात्मा गान्धी जो साधकी नेता भनेर चिनिने भारतको, अब अहिले त खोइ अब साधकी नेता त कोही देख्दिनँ म। धुस्रे र फुस्रे काम गर्ने त हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङ नै हो। अनि त्यहाँदेखि उहाँ जतिको मान्छेले यो मुलुकमा प्रधानमन्त्री बनाउनुपर्छ र जनताले साथ दिनुपर्छ सबै जिल्लाबाट आउने चुनावलाई भनेर भनिसकेपछि हामीले पनि यो कुरालाई चाहिँ एकदम के गर्नु पर्यो भने एकदम मनन गरेर बुझेर अनि त्यहाँदेखि उहाँको मार्गदर्शनलाई चाहिँ हामीले फलाउनु फुलाउनु होइन, अनि मुलुकैभरि मात्र नभएर अन्तर्राष्ट्रभरि पनि हर्कवाद फैलियोस्। अनि भोलि गएर हामीले अन्त भोट हाल्दै त्यहाँदेखि अब श्रम संस्कृति पार्टीलाई नदिँदै गऱ्यो भने पछुताउनु नपरोस् भन्ने कुराहरूलाई चाहिँ लिएर उहाँहरूले अब जिम्मा दिनुभएको छ।
चुनावको समीक्षा चाहिँ भयो कि भएन? जस्तो अहिले हाम्रो पार्टीलाई यति भोट आयो, यो यो ठाउँबाट मात्रै दिए, हामी चाहिँ यसमा कमजोरी रहेछ, हाम्रो यो यो समस्या रहेछ भनेर समीक्षा, चुनावी समीक्षा भयो कि भएन पार्टीमा?
होइन, यो हजुर, यो तपाईँले प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक प्रक्रिया अनि आफ्नोमा चाहिँ मनमा उब्जिएको कुराहरू बिसाउने अनि त्यहाँदेखि सोल्टाउने अथवा त्यसलाई चाहिँ मनको कुराहरू फुटाउने, आफ्नो दुःख बिसाउने कुरा हो त्यो समीक्षा भनेको।
तपाईँ केन्द्रीय सदस्य।
र आफू कहीँ बिग्रेको छ भने, कहीँ चुकेको छ भने सुध्रिने पनि हो। तर यो विषयमा चाहिँ कस्तो भने हामी इमिडिएट चुनाव जित्यौँ, जितेपछि हामीलाई समानुपातिक कोटा मिलाउनु निकै टाइम लाग्यो। अनि टाइम लाग्दा अब कति नबुझेका पनि थियौँ, बुझेका पनि थियौँ। अब जसरी होस् राष्ट्रिय पार्टी बनाउँदै गर्दा पश्चिमको एउटा दलितको छोरीलाई पनि राधिका रम्तेल जस्तोलाई पनि हामीले लिएको छौँ। अनि दलितको तर्फबाट यता जनकपुरबाट मधेसका चाहिँ एउटा रुबिना ठाकुर जस्तोलाई अब उपसभामुख बनाउन एउटा हाम्रो श्रम संस्कृति पार्टीले अथवा हाम्रा श्रम संस्कृति पार्टीका महान अध्यक्ष हर्क साम्पाङज्यूले त्यो कार्य पुरा गरिदिनु भएको छ। भनेदेखि अर्को हाम्रो पूर्ण लिम्बू जो भूपू सैनिक सङ्घ लगायत लिम्बू क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने गरी यो लाउरेको सहरमा उहाँको पनि एउटा हामीले शिर उभ्याएर सांसद बनाएको छौँ। यता अरूले हामीलाई ल हर्क साम्पाङको चाहिँ अलिकति ल अरू जातिलाई हेर्दैन भनेर भन्दै गर्दा क्षेत्री बाहुन तर्फबाट तपाईँको हाम्रो के अरे अम्बिका सङ्ग्रौलालाई महिलाबाट ल्याएको छौँ। त्यसले गर्दाखेरि अब यो हुँदै गर्दाखेरि भोलि गएर हामीले पनि सम्पूर्ण क्षेत्रलाई, सम्पूर्ण भूगोललाई समेटेर अर्को 79को चुनावमा चाहिँ हामीले वैकल्पिक रूपमा अत्याधिक बहुमतले हामी ल्याउँछौँ भन्ने मलाई लाग्छ। किनभने अब यहाँ हामी अलिकति परिमार्जन गरिरहेको छौँ। कस्तो भने टाइम हामीले पाइएन। जस्तै अब हामीले राईहरूको पार्टी अरूले आरोप लगाउने चाहिँ हो, हामीले अरूलाई राम्रो मान्छे हामीले अझै ल्याउनुपर्छ। जस्तै अब एउटा विद्वान ल्याएर हामीले मधेसबाट ठुलो मान्छे ल्याएर उठाउँ भने त्यो ढ्याप्पै जितिहाल्नुहुन्छ। महावीर पुन कसको त भन्नु त, कसैको पार्टीको होइन। तर ऊ त अब उसलाई मगरले मात्रै भोट दिएको त होइन, सोझो इमान्दार भनेर भनिसकेपछि महावीर पुनले जित्नुभयो नि त। त्यस्तै खालको अलिक क्यापेबल मान्छेहरू हामीले हतार भएकोले गर्दा मधेस र पश्चिम काठमाडौँमा उठाउन नसकेको कारणले गर्दाखेरि हामी हारेको। किनभने अब श्रम संस्कृति पार्टीलाई त्यहाँ चिनाउनु अलिकति टाइम लाग्यो, नम्बर 1। अनि नम्बर 2 चाहिँ व्यक्तिगत रूपमा पनि अलिकति प्रभावशाली व्यक्ति अलिकति ल्याउँदा चाहिँ के हुन्छ भनेदेखि उसको व्यक्तिगत भोट पनि आओस् क्या, अनि आइसकेपछि चाहिँ पार्टीको प्लस हुँदा जित्ने हो। त्यसले गर्दाखेरि अब अरू पार्टीले के गर्छ, कांग्रेस, एमाले, माओवादीले खालि सापट्टि ल्याएर अर्काको मान्छे राम्रो पनि थोतेर ल्याएर पनि तपाईँको भोट जिताएको छ नि त, मेरो पार्टी कमजोर भयो भनेर। त्यसले गर्दा त्यो काम हामीले सकेनौँ, किनभने हामीसित पर्याप्त टाइम भएन। अब जस्तै एक किसिम ल्याउँ, मानौँ सिराहामै हामी एकछिनको लागि गयौँ, सिराहामा त मधेसको मान्छे छ, त्यहाँ मधेसै मध्येको पनि को चाहिँ योग्य मान्छे छ त, सबल मान्छे छ जित्नको लागि, कसले कुन चाहिँ लोकप्रिय छ त, त्यो मान्छे उठाउनु बित्तिकै कि हाम्रो भोट ह्वात्त बढिहालोस्। श्रम संस्कृति पार्टीको अलिकति अभ्यास तपाईँको त्यहाँको चाहिँ क्याडर्सहरू कार्यकर्ताहरू हुँदाहुँदै पनि अलिकति उहाँले ल्याइदिनु भयो भने त जित्ने हो। हो, त्यो पूर्व क्षेत्रमा चाहिँ जित्नको कारण राईको भूगोल भनेर भन्नु हो, राईको भूगोल त हो, तर राईको भूगोल भए पनि राई नै पनि त हारेको छ नि त। त्यसले गर्दा हामी चाहिँ अगाडि ओजनमा आएकै हो यो होइन। हामीले हाम्रो कारणले, राईको कारणले गर्दा हामीले मधेसमा त मधेसीलाई नै हामीले दियौँ होइन, काठमाडौँमा नेवारलाई नै दियौँ। त्यसले गर्दा तर उहाँहरूले जित्नु भएन नि त, राई त उठेन नि त हो। त्यो कारणले गर्दाखेरि उम्मेदवार छनौटमा अलिकति ढिला भयो अनि हाम्रो प्रचार प्रसार पनि अलिकति कम भयो। किनभने अब 2 महिना 3 महिनाको टाइममा तपाईँको गर्नु पनि यो ठुलै कुरा हो। तर जति हाम्रो चाहिँ एउटा इन्फ्लुएन्स थियो, प्रभाव थियो, त्यो अनुसार चाहिँ अलिकति आशा गरे भन्दा अलिकति कम आएको चाहिँ हो। तर अर्कोचोटि यसलाई चाहिँ हामीले अभ्यास गरेर सबैलाई जोड्न सक्यौँ भने, सबैको चाहिँ मन जित्न सक्यौँ भने, सबैलाई एक यो श्रम संस्कृति पार्टी चाहिँ मेरै रहेछ भनेर कार्यकर्तालाई अनुभूति गराउन सकेनौँ भने त्यो अर्कै कुरा हो। तर जहाँसम्म लाग्छ यो पार्टी मेरो हो, त्यसले गर्दा यसले राम्रो गर्छ भन्ने अनुभूति हामी दिलाउँछौँ अवश्य।
म आफै एडिट गरेर लाउँछु, ग्रुपमा बस्नु।
आफै एडिट गरेर लाउनु उहाँको फोटो चाहिँ उता एडिट गर्न भरे हाल्नुहुन्छ उहाँले। होइन, बस्नु न।
सबैलाई नमस्कार धन्यवाद। दिदी बहिनी यहाँभित्र रहने, अरू चाहिँ जाने घर।
दिदीबहिनीलाई भित्र, अरू सबै घर।
दिदी बहिनी
आज कार्यक्रम के छ आज फेरि? ल, आज महिला दिदीबहिनीहरूको लागि चाहिँ यसरी समिति गठन कार्यक्रम छ भन्ने कुरा हो। यति धेरै महिलाहरू चाहिँ यसरी नमस्कार, के ल।
त्यसलाई सिरिङ भन्छ, राइफल भन्छ, तर राईले बोक्दैन, सबैले बोक्छ। बन्दुक And from the Ukraine, Russia, from the bomb of Iran and America. Roll call. Stand up. Stand go. हो, एउटा ढालेन हौ, भएको भयो। Action call. Back. Ho. Ho. हो बहिनी, छोरा मात्रै छ। How the flight is अलिकति पानी खाएर अब आयो तपाईँलाई नेपालको चरा। तपाईँहरूको जिन्दगी खतम, मेरो भनेको सुनौलो जिन्दगी। किन भन्नु, म त चरा उडेर अमेरिका जान्छु, जापान जान्छु, आउँछु फर्कनु नेपाल। अब आयो हो, यसलाई भन्छ चिबे। यता हेर्नु न, म वीर हो, मान्छेमा त वीर भन्छ त काटेर खान्छ नि। ए लु आए चिबे। यो के को पुच्छर हौ, गाईको? आयो। अब यो गाईको पुच्छरले हान्छ कि हौ? आयो है, आयो। अब म जाने भने चिलायो बाटो म। अर्को आयो, अब आयो। कसैको घरमा जाँदाखेरि यसो गर्नुपर्छ। This one the doorbell. Very danger. Go inside. अब आयो
कागज मात्रै पाएँ, डल पेन त पाइनँ।
कालो केटी भन्छ हौ। अर्को यो कारणले को भन्छ। आयो लुपी। यसरी आयो होइन हो, यो केटाले भातै खाँदैन रहेछ, मर्नु आँट्यो, म कति बलियो छु। अब भाले आयो।
रातभरि के हो? अब आयो एम्बुलेन्स, ए भेरी भेरी डेन्जर। अब आयो लाङबसी वाज the flow, नेपालको चरा संसार जान्छ। तपाईँलाई म एउटा कुरो भन्छु, ठ्याक्कै दिमाग लिनुहोस्। हाम्रो संस्कृति हाम्रो उहाँको के भन्छ हर्क साम्पाङ सरको सम्पत्ति कति छ तपाईँलाई थाहा छ? थाहा छ कि छैन? मलाई थाहा छ पुरो। उहाँको सेक्रेटरी म हो। उहाँको हेर्नुहोस् ढुङ्गा कुट्ने हेम्मर, अरे बाफरे, ढुङ्गामा त फुट्दैन, टाउको पनि फुट्छ। अर्को के छ तपाईँको? आमै बेल्चा, त्यसलाई बेल्चालाई चम्ची भनिन्छ, स्पोर। अर्को के छ? तगारी, छैन भगरी। अर्को के छ तपाईँको? गाइँती, आमै ठाउँ। उहाँको सम्पत्ति त्यति हो। तपाईँहरूलाई म अवगत गर्न चाहन्छु, सम्पत्ति यो अहिले बारवाला मन्दिरहरू छ नि, उहाँको मात्रै होइन, भूवर्गको सबै छानबिन गर्नुपर्छ। उहाँको बाबु आमाले कति कमायो, उब्रेको सम्पत्ति तपाईँको हेर्नुहोस्, राष्ट्रियकरण गरेर त्यसले देश बनाउनु। यो देशमा अब के हुनुपर्छ तपाईँलाई थाहा छ? अब भनेको तपाईँको सुन खाने, लामा खाने, पेट्रोल खाने, कोइला खाने, अनि पो युवाहरू विदेश जानु पर्दैन। यो नियम लागू हुनुलाई हाम्रो संसदीय पार्टीको सांसद हर्क राजले अहिले गर्नुहुन्छ भने हामीले स्पष्ट थाहा छ, अरूले गर्दैन यो देशमा। हामी त्यो हाम्रो संसदीय पार्टीको हर्क साम्पाङले गर्नुहुन्छ भनेर हामी लागि परेको छौँ। यो कुरो तपाईँहरूले स्पष्ट थाहा हुनु पऱ्यो। अरूले किन गरेन? अब तेल उताबाट किन कमसेन इटिङ, तपाईँको के भन्छ, केही चिज ल्यायो भने इटिङ। अहिले हाम्रो देशमा उत्पादन हुनेले कमसेन खानु पाइएन, नो इटिङ। त्यस कारणले गर्दा यो तपाईँहरूलाई म सबैलाई, म मेरो उमेर 74 भन्दा जाँदैछु, यस अन्त्यमा तपाईँहरूलाई यो एकदमै जरुरी छ। यो देशमा पेट्रोल खाने, नुन खाने, तपाईँको हेर्नुहोस् सब कुरो खोल्नुपर्छ, अनि मात्रै जनताले दुःख पाउँदैन। अहिले हेर्नुहोस् 15 लाख जनता खाडीमा बिजोग छ, न उता न यता।
एकचोटि हर्क साम्पाङको सेक्रेटरी बनिदिनु न।
अब उहाँको सेक्रेटरी चाहिँ यसो गर्नुपर्छ, ठ्याक्कै राइफल लिएर, सर तपाईँ ठिक हुनुहुन्छ? I'm very right sir, एकदम ठिक छु। सरलाई नछुनु, हर्क सरलाई कसैले सुइस गइस, उहाँको सम्पत्ति छैन, गैँती बेल्चा लान्छस्, गैँती काम चल्छ नि हौ भन्नु, बेल्चा के गर्नु, मैला फल्नु। अनि अरू के जान्छ लट, अरू जान्छ तपाईँको गाईले ठक ठक ठक्नु, राइट। हर्क साम्पाङको गार्डमा सेक्रेटरी यसो गर्नुपर्छ। उहाँ सरले भेट्यो भने यसो गर्नुपर्छ, हेर्नुहोस् ठ्याक्क सर आउनुहोस्। मेरो हाम्रो संसद हर्क सर आउनुभयो। डिसमिस, डिसमिस भनेको त छुट्टी भनेको। उहाँ अब भोलि पर्सि मन्दिर भएपछि यो सिधै आउँछ तपाईँ। अहिले उहाँ सुरत संसद हो कि, भोलि मन्दिर भएपछि त्यस्तै हुन्छ, ठ्याक्कै तपाईँको टोपी लिएर आउँछ, यसरी बसेको हुन्छ, सर निक्लिन्छ। डिसमिस भनेको यस्तो हुन्छ तपाईँको। यो उहाँको ढिलो छिटो दिन आउँछ है प्रभु है। Okay, it's a finish, please, very nice, it's a joke. अब आज कहिले त ठट्टा गऱ्यो, आज हाम्रो मिटिङ राम्रो भयो, इटिङ घरमा गयो इटिङ गरौँ। Thank you very much.